इटालीको रोमबाट ढाकाका लागि उडेको बंगलादेश एयरलाइन्सको विमानमा बम राखेको धम्की आएको छ। ढाकाको हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा अज्ञात नम्बरबाट आएको कलबाट यस्तो धम्की दिइएको हो। विमानस्थलका कार्यकारी निर्देशक समूह क्याप्टन कमरुल इस्लामले सो कुराको पुष्टि गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। रोमबाट ढाकाका लागि उडेको विमान BG 356मा बम आक्रमणको धम्की दिएको उनले बताएका छन्। विमानले बिहान 9:20मा हजरत शाहजलाल विमानस्थलमा आकस्मिक अवतरण गरेको थियो। विमानका 250 यात्रु र 13 चालक दलका सदस्यलाई विमानबाट निकालेर टर्मिनलमा ल्याइएको थियो। तर हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा 6 घण्टाको आपतकालीन खोजी विमानमा बम वा संदिग्ध वस्तुहरूको कुनै संकेत बिना समाप्त भएको ढाका ट्रिब्युनले उल्लेख गरेको छ। बंगलादेशको नागरिक उड्डयन प्राधिकरण CAAB का अध्यक्ष air vice marshal Mohammad Monjur Kabir भुइयाको नेतृत्वमा 200 भन्दा बढी अधिकारी र सुरक्षाकर्मीहरूले उक्त अभियान सञ्चालन गरेका थिए। विमानस्थलको कन्ट्रोल रुमले बिहान 5:30 बजे एउटा सन्देश प्राप्त गरेको थियो, जसमा रोमबाट आउँदै गरेको बंगलादेश विमान एयरलाइन्सको फ्लाइट BG 356मा बम रहेको दावी गरिएको थियो, जुन कुनै पनि क्षणमा विस्फोट हुन सक्छ। उक्त जानकारी तुरुन्तै उच्च अधिकारीहरूलाई पठाइएको थियो। त्यसपछि सम्पूर्ण क्षेत्रलाई तुरुन्तै व्यापक सुरक्षामा राखिएको थियो। वायुसेना, quick response team, QRT, fire service र अन्य कानून प्रवर्तन एजेन्सीहरूको बम डिस्पोजल टोलीले अपरेसनमा भाग लिएका थिए। बम डिस्पोजल टोलीले विमान र दुई संदिग्ध ब्यागहरूमा सावधानीपूर्वक खोजी गरेको थियो। खोजी कार्यपछि उडानलाई सुरक्षित घोषणा गरिएको छ। यसअघि भारतीय विमानहरूमा समेत पनि बम रहेको अफवाह फैलाइएको थियो। बम विस्फोटको चेतावनीपछि धेरै विमानहरू आकस्मिक अवतरण गरिए पनि कुनै पनि संदिग्ध वस्तुहरू भने फेला परेका थिएनन्।